ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला, यत्तिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान् भोलेनाथ र माता पार्वतीको आशीर्वादले सदा हाँसी खुसी सन्चो सुबिस्ता बस्नुहोस्। हेर्नुहोस् है, हामीले नि आफ्नो मातापिताको र गुरुजीमाथि धेरै विश्वास गर्नुपर्छ। भगवान्माथि जस्तो विश्वास गरिन्छ नि त्यस्तै आफ्नो मातापिता र गुरुजीमाथि पनि विश्वास गर्नुपर्छ। एउटा शिष्य थियो, गुरुकुलमा पढेर चाहिँ अब धेरै वर्ष भयो त्यहाँबाट शिक्षा लिइरहेको होइन, ज्ञान लिँदा लिँदा एक दिन उसको घरमा बहिनीको बिहा हुनु आँट्यो। अब बहिनीको बिहा हुँदाखेरि चाहिँ घरमा सबै रेडी पार्यो, तर अलिकति पैसाको कमी भयो। त्यहाँदेखि त्यो शिष्यले गुरुजीलाई भने, गुरुजी मेरो बहिनीको बिहा छ, तपाईँलाई पनि आउनुपर्छ भन्दाखेरि होइन, गुरुले के भन्यो भन्दा, म त जानु सक्दिनँ, तिमी जानु, तिमीलाई म छुट्टी दिन्छु, तिम्रो बहिनीको बिहा राम्ररी गर्नु। तर गुरुजी मलाई अलिकति सहायता चाहिएको छ भन्दाखेरि, भइहाल्छ नि त्यो सबै, तिमी चाहिँ जानु, म जानु सक्दिनँ। उसले शिष्यले चाहिँ सोचेको थियो कि गुरुजी उहाँ जानुभयो भने बस्यो भने सबैले भेट चढाउँछन् होइन, धेरै पैसा हुन्छ, त्यो पैसा मलाई दान गर्नुहुन्छ गुरुजीले, नभए पनि अब यहाँ मन्दिरमा पनि कतिजनाले भेट चढाएको हुन्छ, अलिकति सहायता गर्नुहुन्छ भनेर आशा गरेको थियो। तर गुरुजीले म जानु सक्दिनँ, तिमी जानु भनेर भन्यो। अब बिहाको दिन आयो है, बिहाको दिन आउँदाखेरि के भयो, ल तिमी जाऊ, म जानु सक्दिनँ भनेर गुरुजी भनेर भन्यो। केही बात छैन, तिमी जाऊ न, जाऊ, अझै एकजना म पठाइ पनि दिँदैछु शिष्य, तिमी एउटा साथीलाई लिएर जाऊ, धुमधडाकाले बिहा गर, केही उसले सघाउ पगाउ गरिहाल्छ नि भनेर। अनि त्यो शिष्यले पुलुक्क गुरुजीलाई हेऱ्यो, कुनै केही दिने कुरो त भनेनन् गुरुजीले। अनि ल जाऊ तिमीहरू भनेर पठाइदिए। पठाइदिँदाखेरि अब उसलाई कस्तो दुःख लागेर आयो, यत्रो दिन मैले गुरुमा शिष्यमा बसेर गुरुलाई सहायता गरेँ, सेवा गरेँ होइन, ज्ञान त मैले सिकेँ, तर मलाई अलिकति गुरुजीले सहायता गर्छन् भनेर मैले सोचेको थिएँ, तर गुरुजीले यस्तै सोच्दै थिएँ मनमा, गुरुजीले बोलाउनु भयो, पर्ख नानी भनेर भने, यो 5वटा अनार लिएर जाऊ भनेर अनार दिनुभयो। अनार दिनुभयो तर कुनै पैसा दिनु भएन। अब त्यति बेला शिष्य झन् भुतभुताउँदै निक्ल्यो, साथीसँग भन्दै गयो, मैले गुरुलाई यति सेवा गरेँ, अलिकति पनि मलाई सहायता गर्नु भएन गुरुजीले भनेर भन्नुभयो। अनि अर्को शिष्यले भन्यो, अब जाउँ, जस्तो भयो भयो, गुरुजीले जे दिनुभयो त्यही लिएर जाउँ भनेर भन्यो। त्यहाँदेखि उनीहरू जाँदै थिए, जाँदा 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 हिँडेर जानुपर्ने त्यति बेला होइन, जाँदा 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 एउटा गाउँ आइपुग्यो। अब त्यो गाउँ पार गरेर त्यो शिष्यको घर, त्यो गाउँमा के भयो भने सबैजना भेला भइरहेछन्। त्यहाँनिर राजाको मन्त्री आएर ढोल बजाएर सबै ऐलान गरेर गर्नु थाले क्या कि हाम्रो राजा बिमारी हुनुहुन्छ, यहाँनिर कहाँनिर एउटा अनारको गाछ छ, अनारको दोकान कहाँ छ, जसले पनि अनार दिनु सक्छ उसलाई राजाले इनाम दिनुहुन्छ भनेर ऐलान गर्नु थाल्यो। त्यति बेला कसैकोमा अनार थिएन, कसैको घरमा अनार थिएन, त्यहाँ कहीँ नपाउने सिजनै थिएन अनारको। कसैले अनार नदिँदा अब दिनु नसक्दाखेरि सबै हरेस माने, आज हामीले अनार दिनु सकेको भए राजाले हामीलाई इनाम दिन्थ्यो भनेर सबैजना थकथकी मान्दाखेरि अब त्यो मन्त्रीले ठिक्कै त्यो शिष्यको हातमा अनार देखे। अनार देख्दाखेरि मन्त्रीले भन्नु थाले कि यो अनार तपाईँले राजालाई दिनुहुन्छ, राजालाई दिनुभयो भने तपाईँलाई इनाम दिन्छ भनेर भन्नुभयो। अन्त हुन्छ भनेर त्यो शिष्यलाई लिएर मन्त्री राजाकोमा गए। राजाकोमा गएर के गर्यो, त्यो अनारको जुस निकालेर चाहिँ त्यहाँ दबाई हालेर दियो भने राजा ठिक हुन्छ भन्नुभएको थियो वैद्यले। ठिक्कै त्यो अनारको जुस निकालेर त्यसमा दबाई हालेर दिए होइन। दिँदाखेरि के भयो, राजा अलिकति राम्रो भयो। 3 खोराक खुवाएको थिए, राजा एकदम तन्दुरुस्त हुनुभयो। तन्दुरुस्त हुँदाखेरि राजा अब राम्रो भएर बसे। बसेर अन्त हेरे कसले दियो अनार भन्दाखेरि मन्त्रीले शिष्यलाई देखाए। देखाउँदाखेरि धेरै राम्रो गर्नुभयो बालक, तपाईँहरूले मेरो लागि मेरो जीवन दान गर्नुभयो, भन तिमी के माग्छौ भनेर भने। त्यति बेला अनि शिष्यले भने मलाई बेसी केही चाहिँदैन, तपाईँले जति दिनुहुन्छ दिनुहोस्, मेरो बहिनीको बिहा छ भन्दाखेरि ए त्यसो भए चिन्तै नगर, तिम्रो बहिनीको बिहाको जिम्मेवारी म हो, हिँड तिम्रो गाउँ भनेर राजा स्वयं गएर धुमधडक्कले बिहा गरिदिए। अनि उहाँलाई जति चाहिएको थियो होइन सर सामान दिएर बहिनीलाई बिहा गरेर बिदाई गरिदियो भयो। त्यो राजाले जिम्मेवारी लिए धुमधडक्कले बिहा गरिदिनु भयो। त्यति बेला बालक अब त्यो शिष्यले आफू आफू शर्मिन्दा फिल गरे कि मैले के गरेँ, मैले गुरुजीलाई नराम्रो सोचेको थिएँ, तर गुरुजीले अन्तर्यामी हुनुहुन्छ, उहाँले मेरो भविष्य राम्रो होस् भनेर उहाँ आउनु भएन, तर उहाँले गर्दाखेरि आज मैले के भयो, गाउँमा नाम भयो मेरो कि राजा आएर बहिनीको बिहा गरिदियो, सबै सरसामान दिएर बहिनीलाई बिहा गरिदिएर खुसी भएर बहिनी गयो र घरमा पनि सहायता गरे राजाले। अन्त योभन्दा ठुलो के हो मेरो लागि भनेर त्यो बालक बसेर आँखाबाट तुरुरु आँसु चुहायो कि मैले गुरुजीलाई नराम्रो सोचेको थिएँ भनेर, तर गुरुजीले मेरो राम्रो भलाइको लागि यति अनार दिनुभएछ। पैसा दिनुभएको अलिकति पैसा दिनुहुन्थ्यो, त्यो पैसाले कति सहायता हुन्थ्यो, तर 5वटा अनारले गर्दाखेरि आज मेरो घरमा कति खुसी आयो भनेर आफू आफूलाई शर्मिन्दा फिल गरेर चाहिँ गिल्टी फिल गरेर त्यति बेला बसेर सोच्न थालेँ कि मैले जे सोचेँ त्यो गलत थियो। भन्छन् नि, मनमा या दिमागमा खिचडी पाक्यो भने त्यो खिचडीले चाहिँ के हुन्छ भने मनुष्यलाई बिमार गरिदिन्छ। अनि त्यही खिचडी भाँडामा पाक्यो भने सबैलाई खाएर भुँडी भरिन्छ, एकदम तन्दुरुस्त हुन्छन्। त्यही भएर भन्छन् कि खिचडी पकाउनु छ भने भाँडामा पकाउनु र दिमागमा होइन। होइन, दिमागमा खिचडी पकायो भने के हुन्छ, त्यसले आफू आफूलाई नै बिमारी गरिदिन्छ, तर भाँडामा पाकेको खिचडीले सबैलाई तन्दुरुस्त गर्छ। त्यही भएर बेसी सोच्नु हुँदैन। आफूभन्दा ठुलोले, आमा बाबाले या गुरुजीले जे गर्नुहुन्छ हाम्रो भलाइकै लागि गर्नुहुन्छ। यही सोच हामीले राख्यौँ भने चाहिँ हाम्रो मनमा पनि सन्तोक हुनेछ र जे हुन्छ त्यो पनि राम्रै हुन्छ। यही थियो आजको कथाको सार। हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने मेरो च्यानललाई लाइक र सब्सक्राइब अवश्य गरिदिनुहोस् र यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। ओम नमो नारायण।